नेपाल विद्यार्थी संघले सामाजिक सञ्जाल विधेयकमा रहेका प्रावधानमाथि विरोध जनाउँदै काठमाडौंमा प्रदर्शन गरेको छ। नागरिकको अभिव्यक्ति स्वतन्त्रतालाई नै हनन गर्ने गरी सरकारले सामाजिक सञ्जाल सम्बन्धी विधेयक ल्याएको भन्दै नेविसंघले बुधबार काठमाडौंको माइती घरमा विरोध प्रदर्शन गरेको हो। विद्यार्थीहरूले टाउको र हातमा पट्टी बाँधेर विधेयक विरुद्ध सांकेतिक विरोध जनाएका थिए। प्रदर्शनमा सहभागीहरूले नियमन चाहिएको हो, नियन्त्रण होइन, स्वतन्त्रताको सुरक्षा, अभिव्यक्तिको अधिकार, प्रश्नसँग डराएको सरकार, कांग्रेसको एक तारा हराएको सूचना लगायत लेखिएको प्लेकार्ड प्रदर्शन गरेका थिए। सरकारले जनताको अधिकार खोस्ने गरी विधेयक ल्याइएकाले त्यसका विरुद्ध प्रदर्शन गर्नु परेको नेविसंघका नेता सुशान्त आचार्यले बताउनुभयो।
सामाजिक सञ्जाललाई नियमन गर्न भनेर ल्याएको विधेयक सामाजिक सञ्जाललाई नियन्त्रण गर्न ल्याएको जस्तो छ। यो नेपालको लोकतान्त्रिक आन्दोलन र लोकतान्त्रिक व्यवस्था र शासन प्रणालीमाथिको यो अपमान हो। र यो लोकतान्त्रिक शासन प्रणालीमा हामी जुन व्यवस्थामा छौँ यसले हामीलाई वाक स्वतन्त्रता, अभिव्यक्ति स्वतन्त्रताको हक र अधिकारको संरक्षण गरेको छ संविधानले प्रदत्त रूपमा दिएको अधिकारहरूमा। र यो सरकारले जुन सामाजिक सञ्जाललाई नियमन गर्न भनेर ल्याएको विधेयकमा चाहिँ सरकारी एउटा कर्मचारीले मान्छेको फेसबुकमा नियन्त्रण गर्ने र त्यो चाहिँ सरकारको संयन्त्र अन्तर्गत रहने, कोही बेला कोही सरकारमा रहला, कोही बेला कोही प्रतिपक्षमा रहला, सरकारमा रहेका पार्टीको सरकारमा रहेको नेताको विरोधमा गरेकै कारणले जेल जाने अवस्थाको सृजना गर्न खोज्दैछन्, आतङ्क सृजना गर्न खोजिँदैछ। यो कुरा हुनु हुँदैन भनेर हामीले पूर्व रूपमा यो सरकारलाई सचेत गराउनको लागि आज हामी सडकमा आएका छौँ। हाम्रो पार्टी पनि सरकारमा छ। हामीले हाम्रो पार्टीमा र हाम्रो पार्टीको तर्फबाट रहनुभएका मन्त्रीज्यूहरूलाई र पार्टीको उच्चस्तरीय संयन्त्रमा रहनुभएका नेताहरूलाई हामीले भनेका छौँ, यो अभिव्यक्ति स्वतन्त्रतालाई नै अङ्कुश लाउने किसिमको यो सामाजिक सञ्जाल विधेयक नसचिएसम्म नेविसंघ सडकमा आइरहन्छ भन्ने हामीले उहाँलाई धारणा हामीले स्पष्ट राखेका छौँ।
सरकारले सामाजिक सञ्जाल नियन्त्रण गर्न खोजेको भन्दै प्रदर्शन गरेको नेविसंघले जनाएको छ। विधेयक नसच्याएसम्म आन्दोलन जारी रहने नेविसंघको भनाइ छ।
आजको आन्दोलन चाहिँ हामीले नेपाल संविधानको जुन मौलिक अधिकार छ नि हैन, अभिव्यक्तिको स्वतन्त्रता, यसलाई कुण्ठित पार्ने गरी जुन सामाजिक यो चाहिँ बिल ल्याइएको, सामाजिक सञ्जाल सम्बन्धी बिल ल्याइएको छ, एकदम गलत हो भन्ने कुरामा हो। हाम्रो अहिलेको नयाँ मिडियम अफ एक्सप्रेसन भनेको सोसियल मिडिया हो। हाम्रो जेनेरेसनको यसलाई रेगुलेसन गर्नलाई, यसलाई नियमन गर्नलाई चाहिएको थियो, एउटा कानुन चाहिएको थियो। तर जसरी चाहिँ हाम्रो निजी स्वतन्त्रतालाई कन्ट्रोल गर्ने तरिकाले यसलाई ल्याइँदैछ नि, यो चाहिँ गलत हो। र यसमा केही क्लजेसहरू, केही परिच्छेदमा केही क्लजेसहरू एकदमै अमूर्त र बहुअर्थी छन्। जस्तै अब गाली बेइज्जती भनेर भन्ने छैन, कति हदसम्मको कुरालाई गाली बेइज्जती भन्ने, भोलि मनपरी तरिकाले चाहिँ तपाईँले युज गरेको वर्डहरूलाई चाहिँ तपाईँलाई एकदम व्यक्तिगत कुण्ठा पोख्नलाई पनि चाहिँ कसुर लगाउन पाइयो नि त। प्लस अरू कुरा के छ भने हाम्रो संविधान अनुसार त कसैले कोही कसुरदार छ भने, अब कसैले चाहिँ केही गलत काम गर्यो भने अदालतले हो नि त न्याय निष्पक्ष गर्ने त। तर चाहिँ यसमा के भनेको छ भने सहसचिव सचिव स्तरीय टोली संयन्त्रले चाहिँ यसमा आफ्नो फैसला सुनाउन पाउँछ अथवा इन्क्वायरी कमिटी चाहिँ त्यो भनेको छ। त्यो भने पछाडि चाहिँ उनीहरूले मनपरी गर्न पाउने भए भोलि चाहिँ जो माथि पनि चाहिँ एउटा व्यक्तिगत कुण्ठा पोख्न पाइने भयो नि त। प्लस यसले के पनि गर्ने भयो भने बाहिरबाट आउने चाहिँ जति पनि सोसियल मिडिया इन्भेस्टरहरू छन्, निवेशकहरू, उनीहरूलाई डिस्करेज पनि गर्ने भयो कि 5 लाखदेखि 25 लाखसम्म जरिमाना भन्दैछ नि त होइन, त्यसले उनीहरू डिस्करेज पनि हुने भए। त्यो हुँदाखेरि चाहिँ आवश्यक हो, तर यो जुन तरिकाले यो ल्याउन खोजिँदैछ, यो चाहिँ यो सरकार एकदमै चाहिँ लज्जास्पदै हुनुपर्छ, एकदमै गलत तरिकाले ल्याउँदैछ। सरकारवालाहरू सम्बन्धित सबैसँग छलफल गरेर मात्रै यसलाई सदनमा ल्याइयोस् र सदनबाट पारित गरियोस्, आवश्यक हो, तर जसरी ल्याउन खोजिँदैछ त्यो चाहिँ गलत हो।
नेपालको संविधानको धारा 17 ले सबै नेपाली नागरिकलाई सुनिश्चित गरेको वाक स्वतन्त्रताको अधिकारलाई कुण्ठित गर्दै सामाजिक सञ्जाल विधेयक 2081 जुन ल्याइएको छ, यसको दफा 18 र 19 को 2 ले जुन 5 वर्षसम्म कैद र 5 लाखसम्म जरिवाना भनेको छ, यसले चाहिँ भोलि नागरिकलाई बोल्न नपाउने र नागरिक अधिकारहरूलाई कुण्ठित गर्ने अवस्था देखिएको छ। म त्यसैले नेपाल सरकारलाई यहाँबाट चुनौती के दिन चाहन्छु भने तपाईँले यो विधेयक जस्ताको तस्तै बिना संशोधन पारित गर्नुभयो भने भोलि म जस्ता हजारौँ युवाहरू सडकमा उत्रिनलाई बाध्य हुनेछन्। त्यसैले दार्शनिक बेन्थमको भनाइलाई प्रयोग गरी maximum happiness of maximum number of people भन्ने सिद्धान्तलाई, सर्वमान्य सिद्धान्तलाई फलो गर्नुहोस्। र म सम्माननीय प्रधानमन्त्री श्री 3 केपी शमशेर राणाज्यूलाई के भन्न चाहन्छु भने राणातन्त्र 2007 सालमा अन्त्य भइसकेको हो र तपाईँ निन्द्राबाट बिउजिनुहोस्। तपाईँ अझै पनि निन्द्रामा हुनुहुन्छ। जनतालाई यो गणतन्त्रमा बोल्न रोक लगाउँदै हुनुहुन्छ। यो कदापि हुने छैन र हामी हुने दिने छैनौँ।